सबैजनामा मेरो नमन छ। 3 दिन पहिला बुद्ध जयन्ती थियो। अध्यात्ममा, ध्यान साधनामा 3 दिन, 3 हप्ता, 3 महिनाको विशेष महत्त्व हुँदो रहेछ। त्यसकारण म यी 3 दिन चुप लाग्नु नै उचित ठाने। बुद्धलाई धर्मको वैज्ञानिक भनिन्छ। उहाँ तथ्यमा आधारित भएर कुनै पनि घटनाको व्याख्या गर्नुहुन्थ्यो, सबैको चित्त बुझ्थ्यो। त्यति बेलाका धार्मिक पण्डितजीहरू पनि उहाँको कुराबाट प्रभावित भएर उहाँको पछि लाग्नुहुन्थ्यो। विज्ञान र धर्म। विज्ञानमा हामी धाँधली गर्न सक्दैनौँ। यदि धाँधली गरिहाल्यो भने तुरन्तका तुरन्त हामीले चाहिँ नोक्सान चाहिँ बेहोर्नुपर्छ। हुन त धर्ममा पनि हामी धाँधली गर्यौँ भने हामीले तुरन्तका तुरन्त नोक्सान बेहोर्नुपर्छ। तर धर्मको नोक्सान एउटा मात्रै छ, जब हामी धर्मसँग धाँधली गर्छौँ हामी अशान्त हुन्छौँ। तर अशान्त हुनु हाम्रो बानी जस्तो भइसकेको छ। अशान्त हुनु हामी अभ्यस्त भइसकेका छौँ। त्यसकारण अशान्त हुनुलाई हामी खासै नोक्सान नै भन्दैनौँ, जबकि अशान्त हुनु सबैभन्दा ठुलो नोक्सानदेही छ। अब हेर्नुहोस्, विज्ञान तथ्यमा आधारित छ भनेर भन्छ, जबकि हाम्रो धर्म पनि पूर्ण रूपले तथ्यमा आधारित छ। यसले धर्मलाई अब यो विश्वासमा आधारित छ भन्न थालिएको छ। हो, जब हामी धर्मलाई विश्वासमा आधारित बनाउँछौँ भनेपछि धर्मबाट हाम्रा कतिपय स्वार्थहरू पुरा हुन थाल्छ र त्यो स्वार्थवश मात्र हो। हाम्रो धर्म पनि जहिले पनि तथ्यमा आधारित थियो र आज पनि तथ्यमै आधारित छ। र म एउटा उदाहरण सहित यसको व्याख्या गर्छु। अहिले भर्खर एसईई को एक्जाम भएको छ र यो महिनाको अन्तसम्ममा उसको परिणाम पनि आउनेवाला छ। अब हेर्नुहोस्, हजुरको छोराछोरीहरू जे जति चाहिँ त्यहाँ चाहिँ मार्क ल्याउनुहुन्छ, ती मार्क, ती ग्रेड आउनुको पछाडि चाहिँ प्रमुख 3 कारणहरू छन्। पहिलो त हजुरको छोराछोरीहरूको मेहनत, उहाँहरू कति मेहनत गर्नुभएछ त्यही आधारमा उहाँहरू ग्रेड पाउनुहुन्छ। अर्को चाहिँ दोस्रो नम्बरमा अब उहाँ जुन स्कुलमा पढ्नुभएको छ त्यहाँको प्रशासन, त्यहाँका शिक्षकहरू कति मेहनत गर्नुभयो, वर्षभरि कसरी पढाउनु भयो, कति अभ्यास गराउनु भयो, कति चाहिँ रिभिजन गराउनु भयो, त्यसमा भर पर्छ। र तेस्रो चाहिँ स्वयं अभिभावकले आफ्ना छोराछोरीहरूलाई कति निगरानीमा राख्नुभयो, कति रेखदेख गर्नुभयो। यी 3 प्रमुख कारणहरू छन् जसले हजुरको छोराछोरीको मार्क चाहिँ निर्धारण गर्छ, ग्रेड चाहिँ निर्धारण गर्छ। यो एकदमै तथ्यपरक कुरा हो। यसलाई वैज्ञानिक भने पनि हुन्छ, यसलाई धार्मिक भने पनि हुन्छ। तर यी तीनटा बाहेक तपाईँ यो पनि हेर्नुहुन्छ कि यहाँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा आमाज्यूहरू, हजुर आमाज्यूहरू कबुलापाती पनि गरिसकेको हुनुपर्छ। मेरो छोराछोरीको, मेरो नाति नातिनाहरूको राम्रो ग्रेड आओस् भन्ने उहाँहरू कबुलापाती भाकल गर्नुहुन्छ। यो ग्रेड आयो भने म चाहिँ पशुपतिनाथमा यो चढाउँछु, यो ग्रेड आयो भने म बङ्गलामुखीमा यो चढाउँछु, अब तराईतिरको हुनुहुन्छ भने जानकी मन्दिरमा यो चढाउँछु, गढीमाईमा यो चढाउँछु। अब हेर्नुहोस्, जुन मैले तीनटा कारणहरू जुन भने ती वैज्ञानिक छन्, ती धार्मिक छन्, तर यो जुन कारण छ यो पनि कम लोकप्रिय छैन। हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा भाकल भइसकेको हुनुपर्छ। लाखौँको सङ्ख्यामा चाहिँ कबुलापाती भइसकेको हुनुपर्छ र यो चाहिँ धर्ममा भएको धाँधली हो। र यो भाकलले गर्दाखेरि तपाईँको छोराछोरीहरूको 0.1% मार्क पनि बढ्नेवाला छैन। हो, हुन सक्छ यो तपाईँको आस्थाको कारणले हो, तपाईँको विश्वास हो यो। तर यही विश्वासले, तपाईँको यही आस्थाले धर्मलाई डगमगाइदिएको छ, धर्मलाई चाहिँ तथ्यहीन बनाइदिएको छ र यो ठुलो नोक्सान हो मानिसको लागि। आज बुद्ध भएको भए पनि उहाँले यो कुरालाई स्वीकार गर्नुहुने थिएन। हजुरहरूको यो भाकललाई, कबुलापातीलाई बुद्धले कहिले पनि स्वीकार चाहिँ गर्नुहुने थिएन। धन्यवाद। नमस्कार। सर्वमङ्गलम।